नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं पार्टीको सुदूरपश्चिम इन्चार्ज भीम रावलले कम्युनिस्ट नेता कार्यकर्ताले आचरण सुधार गर्नुपर्ने बताएका छन्। नेकपाको बझाङ जिल्ला कमिटी सदस्यहरूलाई सदरमुकाम चैनपुरमा शपथ ग्रहण गराउन बझाङ पुगेका उनले कतिपयले कम्युनिस्ट नै हुँ भने पनि उनीहरूको आचरण र व्यवहारमा त्यस्तो नदेखिएको बताए। उनले सिद्धान्त अनुरूपको आचरण प्रस्तुत गर्न कार्यकर्तालाई निर्देशन दिए। रावलले अहिलेको आचरणमा सुधार नगर्ने हो भने अर्को निर्वाचनमा नेकपाको अस्तित्व नै सङ्कटमा पर्ने भन्दै पार्टीका शीर्ष नेताहरूलाई आचरणमा सुधार ल्याउन सुझाव पनि दिएका छन्। अहिलेकै अवस्थामा सरकार जनताबाट टाढिँदै जाने र भ्रष्टाचार बढेर जाने हो भने पार्टी पार्टीका रूपमा नरहने उनले बताएका छन्। हाम्रो व्यवहार र कार्यशैलीमा सुधार ल्याउन जरुरी छ। गरिब असहायको हितका लागि काम गर्नुपर्छ, नेता राहुलले भने। उनले पछिल्लो समयमा नेकपाका नेता कार्यकर्ताले विभिन्न योजनाको उपभोक्ता समितिमा बसेर अनुचित फाइदा लिने गरेको जनगुनासो आउन थालेको बताए। योजना र कार्यक्रमको रकम दुरुपयोग गरेर व्यक्ति र सङ्गठन कमजोर हुन्छ उनले भने। अहिले सङ्घीय, प्रदेश र स्थानीय तहमा कम्युनिस्टको बहुमत भएकाले सुनौलो अवसरको सदुपयोग गरी समृद्ध नेपाल सुखी नेपालीको नारा साकार गर्नुपर्नेमा उनले जोड दिए। 135 सदस्यीय जिल्ला कमिटीमा पूर्व एमालेबाट 80 तथा पूर्व नेकपा माओवादी केन्द्रबाट 55 जना सदस्य रहेका छन्। जिल्ला अध्यक्षमा पूर्व नेकपा अध्यक्ष माओवादी केन्द्रका नेता भीम मिन कुँवरलाई चयन गरिएको छ। शपथ ग्रहण कार्यक्रममा नेकपाका नेता लेखराज भट्ट, कर्ण थापा लगायतको उपस्थिति रहेको थियो।